नमस्ते, हामी छौँ नेपाल स्नेहि काख आँगनमा। आज लकडाउनको लगभग थुप्रै दिन भइसकेको छ। आज वैशाख 5 गते पनि जान लागिसकेको छ। हामी मध्याह्नतिर छौँ र यसै क्रममा चाहिँ आज नेपाल स्नेहि काखमा एन्टिबडी प्रोडक्ट, एन्टिबडीको लागि चाहिने, भाइरससँग लड्नको लागि चाहिने प्रोटिनयुक्त केही फलफुलहरू हामी यहाँ हेरिरहेका छौँ। केही प्याकिङ पनि छ। त्यसै गरी हामीसँग श्रीनेहा पोखरेल पनि हुनुहुन्छ। श्रीनेहाजीलाई नमस्ते र स्वागत छ है।
नमस्कार हजुर, thank you.
के छ हजुर खबर?
एकदमै ठिक छ। हामी लकडाउनमै छौँ होइन, यस्तो समस्या बाहेक हामी बाहिर निक्ले पनि छैनौँ, धेरै मान्छे को सम्पर्कमा पनि छैनौँ अहिले हामी।
बाहिर त हामीले निस्किरहेको पनि देखिरहेका छौँ अलिअलि।
हजुर, त्यही अति आवश्यक परेको ठाउँमा मात्र गएका छौँ होइन, एकदमै हातमै गर्न मिल्ने जस्तो त्यस्तो चाहिँ गइरहेछौँ।
हजुर
अब जस्तै राहतको लागि कसैलाई एकदम दुःख परेर होइन, अब सिस्नो पनि खान नसक्ने, बेथेको साग अर्काको बारीमा टिपेर पनि खान नसक्ने खालको अवस्था भयो भन्नुभएको भएर चाहिँ हिजो हामी राहतको लागि गयौँ। एउटा अब हजुरलाई श्रीमान बितेर होइन, त्यो जलाउनलाई नै पैसा नभएको त्यस्तो त्यस्तो ठाउँमा चाहिँ होइन, जहाँ चाहिँ गाह्रो छ। अनि कसैको चाहिँ पर्सनल पनि हामीले कतिवटा पिक्चरहरू चाहिँ लिएनौँ, किनभने आत्मसम्मानमा ठेस पुग्ने खालको, भोलि गएर चाहिँ आफै कमाएर खान सक्ने उहाँहरूको चाहिँ हामीले लिएका छैनौँ। तर दुई चारजनाले सहयोग गर्नै पर्ने ठाउँको चाहिँ हामीले ल्याएको छौँ, किनभने कसैको आँखा परेर त्यहाँ फेरि सहयोग गरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ भन्ने भावले चाहिँ गरेका छौँ होइन, त्यो गरेका छौँ। अनि आज चाहिँ हाम्रो उद्धव खड्का सरले चाहिँ नेपाली स्नेह काखलाई यो फलफुल लिएर आइदिनु भएको छ र आज हामीले यही खाजा खुवाउँदैछौँ। अब हामी एकदमै भाग्यमानी भनौँ होइन, उद्धव खड्का सर हुनुहुन्छ, अब नन्दु दादाहरू जस्तो होइसिन्छ नि त, जसले चाहिँ ल खुवाउनु है भनेर जुराइदिइसकेको छ र हामीले खुवाउन सकेका छौँ। एकदम धेरै धन्यवाद छ। आज चाहिँ हामीले फलफुल खुवाउँदैछौँ उहाँहरूलाई। हजुर,
हजुर, दर्शकवृन्दहरू हामी हेरिरहेका छौँ यहाँनिर स्याउको पेटी छ, त्यसै गरी खरबुजा, गर्मीको सिजन पनि छ। खरबुजा अत्यन्त लाभदायी मानिन्छ गर्मीको सिजनमा। यो कसरी दिन खोज्दै हुनुहुन्छ? आधा आधा हो कस्तो हजुर?
एउटा एउटै खुवाउन खोजेको।
ओहो हजुर हजुर, हामी हेर्न सक्छौँ मनकारी श्रीनेहा पोखरेलज्यूले आज आमा दिदीबहिनीहरूको लागि पौष्टिक तत्त्व, पौष्टिक आहार भनौँ होइन, फलफुलहरू, गर्मीको सिजनमा फलफुलहरू त्यसै पनि अमृतै मानिन्छ भने हरेक सिजनमा फलफुललाई अमृतै मान्न पनि मिल्छ होइन। अहिले कोभिड-19 को चपेटामा थुप्रै मुलुकहरू परिरहेको बेलामा नेपालमा पनि लगभग 12-13 को हाराहारीमा होइन पुग्दैछ र थपिने क्रम पनि बढ्दछ। पछिल्लो सन सिटी अपार्टमेन्टमा पनि दुईजनामा कोरोना देखिएको भन्ने छ। त्यसैले गर्दा काठमाडौँमा पनि अहिले अलिकति सङ्कटको घन्टी बजेको छ, सङ्कटको घन्टी बजेको छ।
स्याउ खाने हो,
हामी सम्पूर्ण तमाम दर्शकवृन्दहरूलाई आफू र आफ्नो परिवार अथवा आफूसँग कन्ट्याक्टमा भएका सबैजनालाई सचेत रहन पनि आग्रह गर्न चाहन्छौँ। भने आज हामी नेपाल स्नेहि काखको प्राङ्गणमा छौँ, जहाँ फलफुलहरू, पौष्टिक तत्त्वहरू आमा दिदीबहिनीहरू, बालबालिकाहरूको लागि हामी हेर्न सक्छौँ। बालबालिकाहरू पनि हामीसँग उपस्थित हुनुहुन्छ।
बिग बनाना है, कति बिग है। हामीसँग चाहिँ खरबुजा छ होइन, सुन्तला छ, स्याउ छ। आज चाहिँ हामीले स्याउ र सुन्तला खुवाउँदैछौँ। अनि चिया, यहाँ सुन्तलाहरू पनि छ, चिया दुध है, सुन्तला। यो उसले गरेरै होला, कुनै कुनै चाहिँ अलिकति बिग्रेको नि रहेछ।
दर्शकवृन्द, हामी हेर्न सक्छौँ निकै नै
यो कोभिड-19 ले गरेर नै बजारमा अब पहिल्यैदेखि ल्याएर सञ्चय गरेको परेको भएर होला।
सन्चुले एक एप्पल बजाइसक्यो।
हजुर, ए पखाल्नुपर्छ छोरा, पखाली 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 पख, पानी लिएर आऊ त, पखालिदिन्छु, जाऊ त छोरा। सफा गर्नुपर्छ।
हामी हेर्न सक्छौँ निकै नै रसिलो सुन्तला पनि देखिरहेको छ।
सृजना दिए,
त्यसै गरी बनाना हेऱ्यौँ हामीले, एप्पल, वाटरमेलनदेखि लिएर थुप्रै एकदमै रसिलो खाउँ खाउँ लाग्ने फलफुलहरू छ।
सुषमा यो पखालिदेऊ त बहिनीलाई।
एकदमै ताजा छ, एकदमै मिठो देखिएको छ। बालबच्चाहरू पनि रमाइरहेको छन्।
एउटा एप्पल त खान थालिसकेछ, नपखालिकन खानुहुन्न, हस् हस् भनिदियो।
ओके, अब चाहिँ हामी उता लगेर बाँड्छौँ अथवा के गर्छौँ एकछिन?
यसलाई पखाल पुखुल गरेर अनि चाहिँ उता लगेर बाँड्छ म चाहिँ।
हजुर, ओके।
हजुर हस्, thank you.
दर्शकवृन्दहरू, यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भन्ने अवश्य गर्नुहोला, जसले समाजमा रहेका दुखी पीडितहरूलाई केही सहयोग गर्ने जमर्को गर्ने गर्दछ। प्लिज सब्सक्राइब this channel है दर्शकवृन्दहरू, एकदम रिक्वेस्ट छ। त्यसै गरी हामी नेपाल स्नेही काखमा आज फलफुल वितरण, फलफुल खुवाउने कार्यक्रम भइरहेको छ, जसले भाइरससँग लड्नको लागि केही शक्ति प्रदान गरोस्, केही एन्टिबडी उत्पादनको लागि प्रोटिन पौष्टिक आहार होस् भन्ने हेतुले यहाँनिर श्रीना पोखरेलले खाद्यान्न दिने प्रयास, खाद्यान्न सरी फलफुल वितरण, फलफुल बाँड्ने प्रयास गरिरहनु भएको छ। अब यो लकडाउनले गर्दाखेरि होइन, कोभिड-19ले गर्दाखेरि फलफुल हरेक चिजहरू सफा सुग्घर गर्नु एकदमै जरुरी देखिन्छ। त्यसै गरी यो फलफुलहरूलाई पनि मजाले मिची मिची धोएर खानुपर्ने हुन्छ भने सरसफाइमा पनि साबुन पानीले हात धोइराख्ने एकदमै सस्तो सुलभ तरिकाको औषधि नै त्यही हो। बेला बेलामा पटक पटक साबुन पानीले मिची मिची 20 सेकेन्ड, मिनिमम 20 सेकेन्ड, कम्तीमा थोरैमा पनि 20 सेकेन्डसम्म हात धोयो भने बचिन्छ भन्ने। र यो भाइरस घाँटीमा शरीरमा प्रवेश गर्नको लागि पनि करिब केही दिनसम्म घाँटीमै भाइरस रहने हुँदाखेरि तातो पानी घन्टा घन्टामा अथवा तातो पानी दिनभरि नै सुत्ने बेलामा उठ्ने बेलामा मिलाएर खाइयो भने चाहिँ कोभिड-19 सिधै पेटमा गएर पेटको अम्लीय गुणले चाहिँ यो भाइरसलाई मार्छ भनेर यो तथ्य पनि बाहिर आएको छ। त्यसैले हामी प्यारा प्यारा दर्शकवृन्दहरूलाई पनि यो आह्वान गर्न चाहन्छौँ।
यो पानी कसले बसालेको? पानी बसाले मान्छे यता।
आज वैशाख 5 गते नयाँ वर्षको पावन अवसरमा हामी सम्पूर्ण तमाम तमाम नेपाली दर्शकवृन्दहरूलाई, संसारभरि फैलिएर बस्नुभएको दर्शकवृन्दहरूलाई नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना पनि ज्ञापन गर्न चाहन्छौँ। अलिकति हामीले पछिल्लो भिडियोमा पनि नयाँ वर्षको केही भिडियोहरू हामीले र नयाँ वर्षको शुभकामना आदान प्रदान पनि भएको थियो भने आज पनि नयाँ वर्षकै पहिलो साता पनि नबितेको हुँदाखेरि हामी तमाम दर्शकवृन्दहरूलाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छौँ। त्यसै गरी आज हामी नेपाल स्नेही काख प्राङ्गणमा रहेका छौँ। आज यहाँनिर एन्टिबडी उत्पादनको लागि पौष्टिक आहार अति आवश्यक पौष्टिक आहार पनि चाहिने हुँदाखेरि चाहिँ आज फलफुलहरू नेपाल स्नेही काखको मनोरोगी दिदीबहिनीहरू, आमाहरूको लागि र त्यसै गरी बालबालिकाहरूको लागि यहाँनिर प्रदान गरिँदैछ। श्रीनाजी, यसरी मनोरोगी आमा दिदीबहिनीहरूलाई यो सेवा प्रदान गर्दै गर्दाखेरि होइन, मानिसले अहिले आएर जतिसुकै दौडधुप, जतिसुकै पैसाको लागि दौडधुप गरे पनि लास्टमा अहिले होइन यो भाइरसले गर्दाखेरि आफू मात्रै बचेर हुँदो रहेन रहेछ। समाजमा शान्ति कायम गर्नुपर्ने रहेछ। समाजमा होइन एक किसिमको उचित इन्भाइरोमेन्टको लागि चाहिँ सबैजनाको कनेक्सन देखियो होइन, कनेक्सन हुनुपर्ने देखियो। एकले अर्कालाई पक्कै पनि फरक पार्ने हुँदाखेरि अहिलेको स्थितिमा केही आफ्नो मनको कुराहरू केही भन्न चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरा त मानवता नै हो होइन। मानवताभन्दा माथि त के पनि छैन। केही आवश्यकता परिपूर्ति गर्नको लागि चाहिने हो ती पैसाहरू। अनि त्यो कारणले चाहिँ हामीले एकले अर्कालाई मद्दत गर्न पाउनु, एकले अर्काको सेवा गर्न पाउनु, अरूलाई प्रेम गर्न पाउनु, अरूको लागि हेल्प गर्न पाउनु जस्तो ठुलो पैसा होइन, ठुलो सम्पत्ति चाहिँ के पनि होइन। त्यो कारणले चाहिँ यो कुराहरू चाहिँ धेरै मनकारी मान्छेहरूले अनुभव गर्नुभएको छ ल। हामीले पनि सम्पूर्ण कुराहरू छोडेर किन सेवा गरेका छौँ त? यो सबै कुरा गरेर सक्सेस भएपछि मान्छे के गर्छ भने दान धर्मतिर लाग्छ क्या।
होइन? किनभने म जस्तै मान्छेलाई फेरि मैले मद्दत गर्नुपर्छ, म जस्तै मान्छेलाई चाहिँ हेल्प गर्नुपर्छ भनेर चाहिँ त्यसरी लाग्नुहुन्छ नि त। त्यो कारणले यो धेरै ठुलो कुरा हो मानवता भनेको चाहिँ। अहिले कसरी मान्छेलाई बचाउने यसबाट भन्ने जस्तो मान्छेलाई भइरहेको छ नि त। त्यो कारणले मानवताभन्दा ठुलो त केही पनि होइन। यो धन सम्पत्ति भनेको क्षणिक कुराहरू हुन् जुन चाहिँ आवश्यक परिपूर्ति गर्नको लागि चाहिँ केही हदसम्म चाहिँ आवश्यक पनि छ होइन। म कति अभावहरू मेरो बच्चाहरूलाई खुवाउँदाखेरि मोबाइल बेच्न पर्ने यस्तो कुराले चाहिँ पैसा नै केही पनि होइन पनि भन्दिनँ, तर केही आवश्यकताहरू चाहिँ धेरै कुरा होइन, थोरै कुराहरू चाहिनको लागि चाहिँ थोरै आवश्यक चाहिँ छ त्यो कुराहरू, तर सबै कुरा चाहिँ होइन। तर मानवताभन्दा ठुलो चाहिँ केही पनि छैन।
हजुर
पैसाको साटामा साटाफेर गर्न मिल्ने केही कुराहरू होइन, साटफेर गर्न मिल्ने भए पनि त्यो अप्सनहरू चाहिँ छन्, अप्सनहरू चाहिँ होइन थियो पनि पहिला पहिला होइन। एकले अर्काले कसैले पिठो दिनुहुन्थ्यो, कसैले नुन दिनुहुन्थ्यो, एउटा कुरासँग अर्को कुरा साटेर मानिसहरू होइन खुसीले बाँच्ने वातावरण पनि थियो नि त। हो, त्यो कारणले चाहिँ मानवताभन्दा ठुलो चाहिँ केही पनि छैन। हामी रहे पो हाम्रो संसार रहन्छ, हामीले यो संसारमा भएको कुराहरूलाई उपभोग गर्न पाउँछौँ होइन, र एकले अर्काको दुःख बाँड्न पाउँछौँ, सुखको अनुभूति, ओहो यो मान्छेसँग चाहिँ यति धेरै कुराहरू छ भनेर अर्को व्यक्तिले एउटा सपना देखेर होइन आफ्नो सपना साकार गर्न सक्छ। त्यो कारणले मानवता चाहिँ एकदम ठुलो कुरा हो र प्रार्थना गर्छु सम्पूर्ण यो कोभिड-19बाट चाहिँ होइन सबैजना सुरक्षित रहनुहोला, सबैजनाले आफ्नो सेफ गर्नुहोला। अब मै आफै पनि हिँड्दाखेरि श्रीनेहाजी चाहिँ कतै नहिँदै हुन्थ्यो भनेर उहाँहरूले त्यो दुःख व्यक्त गर्नुहुन्छ होइन। त्यो एकदम खुसी लाग्छ त्यो सुन्दा चाहिँ, किनभने यति धेरै लालाबालादेखि लिएर 60 वर्षको आमाको रेस्पोन्स छ यो काँधमाथि भनेको भएर पनि उहाँहरूले त्यो भनिसकेको हो। एकदम धेरै धन्यवाद। हजुरहरू पनि सुरक्षित रहेछ होला भन्ने आह्वान गर्छु। Thank you.
हजुर।
त्यहाँ पनि ठिक छ, पक्नु है, यो केरा छोडाउँदै हाल्नु पऱ्यो नि त। सफा चाहिन्छ है, सफा। त्यो थालै थाप्न ल। सुन्तला खरबुजा छ, त्यो चाहिँ भोलि खाने है, बन्द छ, बाहिर खानेकुरा पाइँदैन हो कि होइन? पुरै पुरै खानु पऱ्यो नि त हामीले, परेन? पऱ्यो है। देवी छोरी के छ खबर? गीत गाउँदै गर्नु न त, एउटा श्लोक भनिदिनु त।
राम राम यति मात्र बोलिरहने ती नेत्रले सोधिने, मेरा दुःख सबै बरारिदिनुहोस् बक्सिस मिलोस् सोधिने। जुम्रा हात गरी अघिल्तिर सरी साउने मुढा धरी जगिन्छु पार्वती चरणमा बसेर बिन्ती लसतया विधेय स्वाख्यात्वा तव चरणयोर्यास्तुतिरभु तदेतक्षं तव्यं जननि सकलो धारिणि शिव कुपुत्रो जायेत कथितपि कुमाता न भगवती परित्यक्त देवा विविध विध सेवा कुलतया मवा पञ्चाशीतेरधिकमपनीते तु वयसि इदा चिन्तिन माता कृपणापि भविता निरलम्बो लम्बो धर जननी कम्यामि शरणं शुल्पाको जल्पाको भवति मधुपाको पमगिरा निराशङ्को रङ्को विहरति चिरङ्को टिकनकै पवा पर्णे कर्णे विशति मनुवर्णे फलमिदं जनको जानीते जननी जपनीयं जपविधु।
न त बिहा भयो भने गाइदिनु ल त्यसपछि है।
वन्दे श्रम त्वरदं वन्दे शिवं शङ्करं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवहरणं सर्वलोकैकनाथं। या कुन्देन्दु तुषारहारधवला शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शङ्कर प्रभृति देवै सदा पण्डिता सा पातु सरस्वती भगवती निशेषजाड्यापहा। सरस्वती मया तिष्ठ वीणा पुस्तकधारिणी हंसवाहन संयुक्त विद्यादानं करोतु मे। अनिन्द्र नस्ते श्रीरान्धसते शत्रुक्षयं राघवे मानं चतुर्योधने विज्ञाने विभूते भगवती भवतां कीर्ति नारायणे। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि शोभा सोधा नमस्तुते। देवी चं देवी चामुण्डे जय भूततिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते।
ल धन्यवाद।
धन्यवाद, कस्तो राम्रो। खोइ देवी छोरीलाई ताली। देवी छोरीको सबसे फेभरेट सङ के रे?
कर्ली कर्ली कपाल तिम्रो, कर्ली कर्ली कपाल तिम्रो, चौरी परा गाला तिम्रो, चौरी परा गाला, बुढेसकाल पछि लाग्छौ के हो तिम्रो चाला, म त तरुण हक्क जवान, तिमी अर्कैको चिया बगान, तिमी अर्कैको चिया बगान।
ल त सुनौँ त सबै साथीले साथ दिनु।
सधैँ होइन प्यारे जोस पनि चाहिन्छ, जनशील मन तरुण यस्तो कहाँ पाइन्छ, बुढो बडे ठिक छ बरु सेल्फी खिच्नलाई, पछि पछि नआऊ मेरै पाइला मिच्नलाई, म त चमेली फुल छु बनैमा, सखिनी हर बास्ना तनैमा, म त तरुण लक्क जवान, तिमी अर्कैको चिया बगान, तिमी अर्कैको चिया बगान।
कतिजना?
ल फेरि ताली बजाइदिनु। ल
भेरी गुड है। ल अब म उता उता हुनुभएकोलाई बाँडेर आउँछु हस्, अनि प्रार्थना गर्ने है।
ल एक सबैलाई आउने खालको एक दुईवटा गीत भजन जे आउँछ सबैलाई आउने है। अब एक दुई मिनट आज सेलाउने कुरा छैन है, चिन्तै छैन।
शिव शिव हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नाकको माला पाको छाला पटुकी लाउँछौ रे, भक्तजनलाई आशिष दिन्छौ रे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा, कृष्ण सानो हुँदाखेरि नाम थियो काले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले, दही नुनी चोरिसक मिश्री पनि चोर, सबै थोक चोरिसक प्राण पनि चोर, कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा। कति राम्रो त वृन्दावन
संसारभरि सताइरहेको भाइरस चाहिँ छिट्टो नष्ट भएर हामी सबै खुसीले बस्न पाऊँ है। अनि हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई आशिष लागोस्, उहाँहरूलाई स्वस्थ होस् उहाँहरूको जीवन। अनि हाम्रो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी साना नानीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरू सबै सुरक्षित होस् भन्ने हामीले प्रार्थना गर्ने। अनि यो विश्वकै लागि पनि प्रार्थना गर्ने, किनभने यो विश्वमा जहाँ भए पनि फैलिएर आउँछ नि त होइन। त्यो कारणले चाहिँ सब विश्व नै स्वस्थ भयो भने हामी सबै स्वस्थ हुन्छ नि। यो विश्व नै यो संसारकै लागि प्रार्थना गर्ने। हस् ल। ओ हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर स्तु भोक्ते भोजायते हरि, अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, शान्ति शान्ति शान्ति। ल गम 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 खाने हस् है। हामीलाई कस्तो माया गर्ने मान्छेहरू हुनुहुन्छ र हामीले अहिले यस्तो गाह्रोमा पनि आज स्याउ सुन्तला खान पायो कि होइन। कति कुराहरू त त्यो आएको पनि छैन, बुझ्नुभयो नि। त्यो कारणले चाहिँ हामी धेरै भाग्यमानी, भगवान्लाई धेरै धन्यवाद। हामी सुरक्षित एउटा गेटभित्र बन्द भएर पनि मिठो खानेकुरा पाछौँ है। भगवान्लाई धेरै धेरै धन्यवाद। हस् ल। अनि सबैले यस्तै मिठो खाना पाउनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। हस्, कसैको पेट पनि भोको नहोस् है, सबैजना भोकले रुन नपरोस्, भोकले तडपिन नपरोस् भनेर प्रार्थना हामीले दिनरात गर्नुपर्छ। हजुर, thank you so much. गम गम खानु है ल।